देशमा जुन प्रतिक्रान्तिको हावा चलिरहेको छ, जसले गणतन्त्रका उपलब्धिहरूमाथि या कमरेड पुष्पलालको शिक्षा अनुसार भएका परिवर्तनमाथि हमला गरेको छ, त्यसका विरुद्ध फेरि एउटा नयाँ अभियान सञ्चालन गर्ने सङ्कल्पको दिनका रूपमा रहेको छ। हामीले यो प्रतिष्ठानको भौतिक संरचनाको पुनर्निर्माण मात्रै होइन, हामीले वैचारिक र राजनीतिक ढङ्गले कमरेड पुष्पलालले भन्ने गरेको र त्यसको निम्ति उहाँले धेरै मेहनत गरेको विचार निर्माणको निम्ति, सामन्तवाद र साम्राज्यवादका विरुद्ध लड्ने वैचारिक हतियार निर्माणको निम्ति, नेपालको इतिहासको भौतिकवादी व्याख्यासहित यहाँका उत्पीडित वर्ग समुदाय अझ कसरी नेपाली समाज मातृसत्तामा थियो र कसरी पितृसत्तासम्म आइपुग्यो भन्ने जस्ता गहन अध्ययन अनुसन्धान गरेर दिशा दिने अनि निरङ्कुशताका विरुद्ध लड्नको लागि मिल्न सक्ने जति शक्तिहरूसँग मिलेर जानुपर्छ, संयुक्त मोर्चा गरेर जानुपर्छ भन्ने शिक्षा दिने र सङ्गठनको शक्तिको महत्त्व स्थापित गर्ने लगायत त्यति बेलाको परिस्थितिमा जसरी अन्तर्राष्ट्रिय क्षेत्रमा कम्युनिस्ट आन्दोलन उभारको अवस्थामा थियो, चीनमा जनवादी क्रान्ति सम्पन्न हुने दिशातिर अगाडि बढी नै सकेको थियो, रुसमा फासिजमका विरुद्ध दोस्रो विश्वयुद्धमा समाजवादको सोभियत सङ्घको विजयले विश्वभरि एउटा नयाँ उभार सृजना पनि गरेको थियो। हाम्रो छिमेकी भारत लगायतका देशहरूमा ठुल्ठुला किसान विद्रोहहरू, सशस्त्र क्रान्तिहरू चलिराखेका थिए र त्यस्तो परिस्थितिमा नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकता महसुस र वैचारिक राजनीतिक धरातल आधार खडा गर्ने कष्टसाध्य कामको जिम्मा कमरेड पुष्पलालले लिनुभयो र उहाँ पार्टीको संस्थापक महासचिवको रूपमा त्यो भूमिका पुरा गर्नुभयो। धेरै उतार चढावहरू कम्युनिस्ट आन्दोलनमा अन्तर्राष्ट्रिय रूपमा पनि भए। उहाँ जीवित रहँदै रुस चीनको महाविवाद पनि उहाँले देख्नुभयो, ठुलो विवाद, विश्वव्यापी बहस, र त्यो बहसमा उहाँले सही पक्षकै पक्ष पोषण गर्नुभयो र हामी सबैलाई अहिलेको जो पिँढीहरू हामी छौँ हामीलाई मार्गदर्शन उहाँले गराउनु भएकै हो। तर त्यति बेलाको बहस र सङ्घर्षमा कमरेड पुष्पलाललाई अहिले जसरी हामीले चिन्देका छौँ, उहाँको योगदानलाई हामी अहिले जसरी बुझेका छौँ, उहाँ जीवित रहँदासम्म हामी सबैले त्यसरी बुझ्ने वातावरण बनिसकेको थिएन। उहाँले अघि सारेको संयुक्त मोर्चालाई पनि, उहाँले निर्माण गर्न खोजेको विचारलाई पनि, भौतिकवादी व्याख्यालाई पनि हामीले अहिले जस्तो गरी बुझेका थिएनौँ। आज हामीले जसरी उहाँलाई बुझेका छौँ र देशमा जुन असाधारण राजनीतिक परिस्थिति अथवा भनौँ प्रतिक्रान्तितिर देश लैजाने, देशको राष्ट्रिय स्वाधीनतालाई नै चाहिँ हमला गर्ने, जनताले प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो काम भइरहेको छ, यस्तो बेलामा पुष्पलाललाई सम्झिनुको अर्थ फेरि एकचोटि प्रतिक्रान्ति विरोधी, प्रतिगमन विरोधी शक्तिहरूका विरुद्ध बृहत मोर्चा बनाएर आन्दोलनमा जाने सङ्कल्पका रूपमा कमरेड पुष्पलाललाई स्मरण गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र हामी सबैले त्यही सङ्कल्प यो पटक गर्नुपर्ने पनि छ। यस बिचमा नेपालमा गणतन्त्र भएपछि विकसित भएका थुप्रै सकारात्मक कुराहरूमाथि अत्यन्त नकारात्मक ढङ्गले झुटो प्रचार गरेर प्रहार गरिएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा भएका अभूतपूर्व विकासलाई अवमूल्यन र अपमानित गरिएको छ। शिक्षा र स्वास्थ्यमा भएका प्रगतिहरूलाई अपमानित र अवमूल्यन गरिँदैछ। सबै सकारात्मक कुरा नेपालमा उत्पीडित वर्ग समुदायले प्राप्त गरेका हक अधिकार र उपलब्धिमाथि प्रहार गरिँदैछ र देशलाई फेरि एकचोटि निरङ्कुशतातिर, अराजकतातिर, अव्यवस्थातिर लाने कोसिस भइरहेको छ र त्यस्तो बेलामा हामीले पुष्पलालको यो स्मृति दिवस मनाउँदैछौँ। त्यसकारण कमरेडहरू, हामी सबैले एकचोटि फेरि सङ्कल्प लिनुपर्ने भएको छ र हामीले कहाँनिर चुक्यौँ भन्ने कुराको पनि गहिरो आत्मसमीक्षा गर्ने समय पनि हो यो। जसरी कमरेड पुष्पलालले थुप्रै अप्ठ्याराहरूको बीचमा पनि विचारको आवश्यकता र महत्त्व, विचारमा स्पष्टताको महत्त्वलाई कहिल्यै छोड्नु भएन। आफू एक्लै परे जस्तो हुँदा पनि उहाँ त्यसको निम्ति डटिराख्नुभयो, लडिराख्नुभयो। हामीले त्यही कुराको सङ्कल्प अहिले लिनुपर्ने छ र हामीले यस बीचमा हाम्रो रणनैतिक उद्देश्य समाजवादतिर जाने भन्ने कुरालाई जति गम्भीरतापूर्वक लिनु पर्थ्यो, सायद हामीले ती रणनैतिक कुरालाई भन्दा तत्कालको कार्यनीतिलाई, सरकार बनाउने र भत्काउने कुरालाई मात्रै बढी महत्त्व दिँदा पनि विचारको महत्त्व स्थापित हुन सकेन। अघि भर्खरै यहाँ भनिए जस्तै युवा पुस्तालाई जसरी प्रशिक्षित गर्नु पर्थ्यो हामीले विचार, सिद्धान्त, मूल्य, मान्यता, संस्कृति, कार्यशैली हरेक दृष्टिकोणले युवा पुस्तालाई हाम्रो रणनीतिप्रति, हाम्रो सङ्कल्पबारे जसरी प्रशिक्षित गर्नु पर्थ्यो त्यो काम हाम्रो छुटेकै छ। हामी अलिकति रणनैतिक उद्देश्यलाई महत्त्वको साथ स्थापित गर्ने र नयाँ पुस्तालाई प्रशिक्षित गर्ने कुरामा हाम्रो कमजोरी देखिएकै छ। त्यसलाई हामीले आज एकचोटि फेरि समाजवादप्रति नयाँ पुस्तालाई प्रशिक्षित गर्ने हाम्रो उद्देश्यप्रति सङ्कल्प लिनु छ। हामीले त्यही दिशातिर जानु पनि छ भने अहिले राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको, हाम्रो आन्दोलनका उपलब्धि अप्ठ्यारोमा परेको यो अवस्थामा मिल्न सक्ने जति शक्तिहरूसँग मिलेर ती उपलब्धिको रक्षा गर्ने र अगाडि बढ्ने सङ्कल्प पनि कमरेड पुष्पलालको यो स्मृति दिवसमा हामीले लिनु छ। यिनै कुराहरूप्रति म यहाँ सबैलाई चिन्तन मनन गर्न र एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न हामी अहिले प्रयास गरिराखेका छौँ। कम्युनिस्ट आन्दोलनलाई सहकार्यमा ल्याउने र अगाडि बढ्ने, गणतन्त्रवादी शक्तिहरूलाई मोर्चामा ल्याउने र अगाडि बढ्ने र सबै देशभक्तहरूलाई गोलबन्द गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण गर्ने यी कामहरूलाई उच्च प्राथमिकता दिएर अगाडि बढ्दैछौँ। कमरेडहरू, हामी सबैले यो कार्यमा हातेमालो गर्नु छ। कमरेड पुष्पलाललाई आज सम्झिनुको मेरो विचारमा योभन्दा ठुलो अर्थ र महत्त्व अरू हुन सक्दैन। त्यसैको निम्ति सबै कमरेड अपिल गर्दै र अहिले हामी अन्तर्राष्ट्रिय रूपमा पनि फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति अन्तर्राष्ट्रिय क्षेत्रमा भएका हाम्रा विचार मिल्ने कम्युनिस्ट शक्तिहरू, प्रगतिशीलहरू, साम्राज्यवाद विरोधी शक्तिहरूसँग सहकार्यलाई पनि हामी अगाडि अहिले बढाउँदैछौँ। यो पनि कमरेड पुष्पलाल प्रतिको सम्मान नै हो भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।